सबैजना साथीहरूलाई एकदमै धेरै खुसीको खबर छ। प्रत्येक दिन धेरै साथीहरू सोध्ने गर्नु भइरहेको थियो कि साहस ऊर्जाको आइपिओ कहिले नेप्सेमा सूचीकृत हुन्छ भने साथीहरू त्यसैको बारेमा जानकारी दिन गइरहेको छु। एकदमै ध्यानले सुन्नुहोला। अनि साथीहरू मेरो युट्युब च्यानल नयाँ भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु। अहिले साथीहरू छिटो सब्सक्राइब गर्नु। साहस ऊर्जा कम्पनीले सर्वसाधारणको लागि बिक्रीमा ल्याएको प्राथमिक सेयर आइपिओ यही साता नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटलले यही साताभित्रै कम्पनीको सेयर नेप्सेमा सूचीकरण गराउने जनाएको हो। सेयर सूचीकरण सम्बन्धी काम अन्तिम चरणमा छ। बीचमा दसैँ लगायत विविधीकरणले सूचीकरणमा केही ढिलाइ भयो। एनआइबिएल एस स्रोतले भने यही साताभित्रै कम्पनीको सेयर सूचीकरण हुन्छ। कम्पनीले असोज 6 गतेदेखि 10 गतेसम्म 70 करोड रुपियाँ बराबरको 70 लाख किता सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 3% अर्थात् 2,10,000 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 3,50,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएको बाँकी रहने 64,40,000 किता सेयर मात्रै सर्वसाधारण वितरण गरेको थियो। कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको सेयर असोज 17 गते बाँडफाँड भएको थियो। अब साथीहरू, अब यही साता जब नेप्सेमा सूचीकृत हुन्छ भने अब सबै साथीहरूको मनमा हुन्छ कि कहिले नेप्सेमा सूचीकृत हुन्छ भने साथीहरू तपाईँको पोर्टफोलियोमा 2-3 दिनमा आइहाल्छ। अब 2-3 दिनमा आइहाल्छ भने नेप्सेमा जब सूचीकृत हुन्छ भने अब यही जुन बिहिबार आउँदैछ भने त्यो बिहिबारदेखि यदि नेप्सेमा सूचीकृत भइहाल्छ भने नेप्सेमा सूचीकृत भएपछि अब कारोबार त्यो दिनबाट स्टार्ट हुन्छ भने यही आउँदो बिहिबारबाट भइहाल्यो भने ठिक छ, नत्र नेक्स्ट आउँदो हप्ता एकदमै आइतबारदेखि यसको कारोबार अब सुचारू हुन्छ। अब सुचारू भइहालेपछि ओपनिङ रेन्ज कति हुन्छ सबैले जान्ने यही प्रयास छ भने साथीहरू गत आर्थिक वर्षको अप्रिकृत, सरी साथीहरू, गत आर्थिक वर्षको अप्रिकृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 157 रुपियाँ 43 पैसा रहेको छ भने नेप्सेले कम्पनीको जब नेटवर्थ 3 गुणा बढीले सूचीकृत गर्छ ओपनिङ रेन्जको लागि। जब नेप्सेमा कुनै पनि प्राइस लिस्टिङ हुन्छ मार्केट प्राइस भने कम्पनीहरूलाई अब त्यो प्रति सेयर नेटवर्थ हेरिन्छ, त्यसपछि 3 गुणा गरिन्छ भने 157 रुपियाँ 43 पैसाले 3 गुणा गर्नुहुन्छ भने 472 रुपियाँ अनि केही पैसा हुन्छ भने त्यही ओपनिङ रेन्ज हुन्छ। अब साथीहरू ओपनिङ रेन्ज 157 रुपियाँदेखि लिएर 472 रुपियाँ केही पैसा हुन्छ भने साथीहरू त्यो ओपनिङ रेन्ज हुन जान्छ। साथीहरू आजको लागि यति नै जानकारी, फेरि मिल्नेछु नेक्स्ट भिडियोमा अर्को जानकारी साथ। साथीहरू कुन भिडियो चाहियो भने कमेन्ट गर्नुहोस् अनि साथीहरू त्यो भिडियो पाउँछ। तबसम्म मेरो च्यानल सब्सक्राइब गर्नु, साथै भिडियोलाई लाइक गर्नु। धन्यवाद।